I don't know, it's been 20 कति भयो, 27 दिन भइसकेछ होइन, लाइक 27 दिन भइसकेछ since the first symptoms appear. त्योभन्दा पहिलादेखि नै प्रिकसन्स लिनेदेखि लिएर अहिले we are still in isolation. So यो 27 दिन, एक महिना भनौँ न, एक महिनामा चाहिँ we have been through a lot of things, जस्तै कि अब घरमा नै पेसेन्टको केयर गर्नेदेखि लिएर हस्पिटलको 9 दिनको जर्नीदेखि एन्ड then again फेरि घरमा आएर पनि आइसोलेसनको जर्नी स्टार्ट भएको छ। खासमा स्टोरी चाहिँ my mom was tested positive a month ago, अनि त्यो पछि उहाँको केयर गर्दाखेरि I was being very cautious, किनकि it's obvious transmission rate high हुन्छ। अनि लागेको दिनदेखि चाहिँ we were very cautious. अब PCR test गर्दाखेरि पनि हामीले घरमै बोलायो, minimizing the risk of transmission होइन। अनि त्यो पछि उहाँको केयर गर्दाखेरि पनि I was very much cautious that that might be the reason I tested negative. The journey was very, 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 one वर्डमा भन्नुपर्दाखेरि चाहिँ भेरी ड्रेनिङ होइन, एनर्जी ड्रेनिङ, अब physically, emotionally, mentally everything was so tough. तर यति यति यो सबै जर्नीमा अलिकति आफूले सिकेको कुरा भनेको चाहिँ you should be motivated always होइन। पेसेन्टलाई मोटिभेट गर्नु, लाइक इन्फेक्टेड मान्छेलाई मोटिभेट गर्नु र आफू पनि मोटिभेट हुनु is very big thing रहेछ खासमा। अनि अलिकति डाइट हामीले भन्छ नि, जस्तै अब हस्पिटलमा गयो, you're under treatment and then you forget your diet, you forget drinking plenty of water होइन। अनि त्यो हुँदाखेरि चाहिँ कन्डिसन झन् बिग्रिँदो रहेछ। So the day we knew that is a COVID-19 symptoms, सुनिरहेको थियो पहिलादेखि नै डाइट मोटिभेसनले चाहिँ धेरै हेल्प गर्छ, बट then आफूलाई परेपछि चाहिँ थाहा हुँदो रहेछ, ओके सो डाइट र पानीले नै सेभ गर्छ तिमीलाई भन्ने कुरा। सो त्यो पछि चाहिँ डाइटमा मजाले फोकस गर्यो। अब डाइटमा के हुन्छ भन्दाखेरि अब त्यही हो, हामीले चाहिँ बिरामी भएदेखि जाउलो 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 मात्रै खान्छ, बट जाउलो is one big thing, तर त्यसमा green vegetables, fruits, it includes many thing. So त्यही हो खाना। फेरि मम्मी पेसेन्ट भएपछि अब हामीले भन्नु सजिलो छ, खानुपर्छ खानुपर्छ, खानाले जित्नुपर्छ, but then it's much more tough होइन। अब त्यो बेला चाहिँ हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि I played smart है एक्चुली। अब त्यो बेला चाहिँ औषधिहरू थियो होइन, टन्नै खानुपर्ने, दिनको 3 टाइम, कोही दिनको 1 टाइम थियो। अनि त्यो औषधिहरूलाई चाहिँ मैले इक्वल इन्टरभल अफ टाइममा डिभाइड गरेँ होइन। कुनै 6 बजे खाने, 10 बजे खाने बनायो, त्यो पछि खाना खाएपछि फेरि 2 बजे खाने औषधि थियो, फेरि बेलुका खाजा खाने थियो, अनि रातिको त भइहाल्यो होइन। अनि यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अभियसली मम्मी खाना मान्नुहुन्न थियो, अनि मैले गाली पनि खान्थेँ है, टन्न गाली खान्थेँ। अनि औषधि खानु छ, के खानु पर्यो भन्दाखेरि चाहिँ बाई फोर्स खान्छ क्या। सो त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनु पर्दो रहेछ। अनि सिम्टम्स र केसलाई अलिकति क्रिटिकल नहुनु दिनुको लागि चाहिँ पल्स अक्सिजन सेचुरेसन भनौँ न, जुन चाहिँ पल्स अक्सिमिटरले मेजर गर्छ, that is very important है। हामीले चाहिँ के कुरिरहेको हुन्छ भन्दाखेरि अब सिम्टम्स देख्यो, ल ल हामीले पचाउँछ भन्ने खाले एउटा मेन्टालिटी हुन्छ, तर त्यस्तो नहुँदो रहेछ। Because मेरो मम्मीको केसमा चाहिँ there is one term silent hypoxemia भन्ने होइन, या ह्याप्पी हाइपोक्सेमिया भन्ने। त्यो टर्ममा चाहिँ के त्यो केसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि पेसेन्टको oxygen level 85%, which is हुन्छ नि 94 नर्मल हो, तर त्योभन्दा तल झर्दाखेरि पनि she is not having difficulty in breathing होइन। अब त्यो थियो होइन। अब त्यो मोनिटरिङ गरिराख्यो, अनि 2-3 दिनसम्म त्यही प्याटर्न फलो भइरहेको थियो होइन। अनि त्यो बिचमा चाहिँ अब अनलाइन कन्सल्टेसन, अनि त्यहाँदेखि साथीहरूसँग डिस्कसन गर्दाखेरि चाहिँ होइन यस्तो गर्नुहुन्न, लाइक यो नर्मल हो, उहाँलाई ब्रिदिङमा गाह्रो भइरहेको छैन, but then you need to have oxygen होइन, अक्सिजन चढाउनु पर्छ भन्ने खाले कति ठाउँदेखि सजेसन पाएदेखि चाहिँ अनि we went hospital, x-ray गरेर And then hospital गएर we were under oxygen treatment for 9 days। त्यही हो, it saved. अब त्यो पहिलाको अवेरनेसले सेभ गर्यो त्यो केसलाई क्रिटिकल केस बनाउनुदेखि र आइसियु र भेन्टिलेटरको जर्नीसम्मको लागि चाहिँ एउटा ग्याप क्रिएट गर्यो भनौँ न। सो अक्सिजन लेभल, डाइट अनि लिक्विड्स भनौँ न, धेरै जस्तो लिक्विड्सहरू खानु पर्दो रहेछ। सो यही हो, whole journey was very draining होइन। अब भनिहाल्यो, अब लास्टै गाह्रो हुन्छ, पेसेन्टलाई गाह्रो हुन्छ, but then caretaker, as a caretaker मलाई नि लास्टै गाह्रो भएको थियो। टायर्डनेसदेखि लिएर, फेटिगदेखि लिएर इमोसनल्ली पनि धेरै गाह्रो हुन्छ। यो बिचमा चाहिँ अनि एउटा भेरी इम्पोर्टेन्ट कुरा चाहिँ, जस्तो कि अब आफू आफ्नो फ्यामिलीमा देखिसक्यो, अनि त्यो ट्रान्समिसनलाई कम गर्नुको लागि चाहिँ के गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ अब अलिकति झन् क्लियर भयो भनौँ न। अब अलिकति सिम्टम्स देखेँ कि त्यो मान्छेलाई आइसोलेट गर्नुपर्छ, नो म्याटर what होइन। अब त्यो फ्लु लागोस् या जे पनि लागोस् होइन, 2-3 दिनमा निको भए जे पनि होस् होइन, you have to have that person in isolation। अनि त्यो पछि उसको डाइटमा मजाले फोकस गर्नु पर्यो। बाहिर जाँदाखेरि make sure you use, like you sanitize yourself, mask लाउने, आफ्नो कारणले अरूलाई पनि हुनु भएन नि त। अनि अर्को त्यही भने, अब इन समरी आफूले सिकेको कुरा भनेको चाहिँ अब त्यही हो, आफू पनि पहिल्यैदेखि कसियस हुने होइन। अनि आफूलाई जब थाहा पाइसक्यो, सिम्टम्स देखिसक्यो भनेपछि you just minimize the transmission in any way होइन। अब ट्रान्समिसन हामीले घटाउनु पर्यो। त्यो पछि आफूले लिने कुरा जस्तो कि सेफ्टी प्रिकसन्सहरू, mask, sanitizer and then social distancing plays a very important role। अनि त्यो पछि डाइट, एक्सर्साइज, अनि रिकभरी टाइम धेरै लामो हुन्छ। अहिले पनि एक महिना भइसक्यो, अलमोस्ट 7 दिन भइसक्यो हस्पिटलदेखि आएको, but still she is having hard time with her body हुन्छ नि। पहिलाको जस्तो एनर्जी मा आउनुको लागि she is like having a hard time। The day we tested positive, अब मम्मीलाई होइन पोजिटिभ देखेपछि, अनि त्यो पछि गाह्रो छ। जस्तो कि अब हस्पिटल्सहरू, नजिकको हस्पिटलतिर आयो अप्रोच होइन, अनि गयो। अनि I mean जाने भन्दा अगाडि नै, जस्तो कि अब आफूलाई थाहा छ पोजिटिभ छ, ट्रान्समिसन रिस्क is there भन्ने थाहा छ, अनि that's when I called होइन मोस्ट अफ the hospitals, अनि टकिङ अबाउट बेड, अक्सिजनको अभाइलेबिलिटी होइन, and the response was very, अब भनौँ न, नो नै थियो होइन। That just makes it tough, अझै टफ बनाउँछ। सो त्यस्तो हुँदाखेरि चाहिँ I just seek help from so many groups भनौँ, अहिले जुन भलिन्टियर्सहरूले काम गरिरहेछ। सो इभन हस्पिटलतिर गइसक्दाखेरि नै, अब जस्तो कि पहिला चाहिँ कुरा भयो होइन, कलमा गयो, अनि मैले चाहिँ नाइ, कलमा मात्रै गएर हुँदैन होला, गरेर हुँदैन होला, मेबी त्यहीँ गएर कुरा गर्नुपर्छ होला भन्ने लागेर, अनि त्यहीँ गएर कुरा गर्दाखेरि पनि बाइलेटरल निमोनिया, कोभिड निमोनिया छ भनेर थाहा पाउँदाखेरि पनि they just sent us home होइन, घर पठाइसक्यो। And then I still know है, अब त्यो रिसर्च गरेको भएर, उहाँको कन्डिसन हेल्थ मोनिटरिङ गरिरहेको कारणले चाहिँ I knew like it is not safe to be at home भन्ने कुरा थाहा पाएपछि, अनि त्यहाँदेखि त्यही हो, अनलाइन कन्सल्टेसनले धेरै हेल्प गर्छ। अनि त्यो पछि अनि I went, यहाँ नजिकको हस्पिटल नपाएर I went वनस्थलीमा, there was one hospital जसमा चाहिँ एउटा बेड खाली छ भन्ने कुरा थियो। अनि त्यो बेडलाई चाहिँ just to make secure of that bed होइन, र अक्सिजन एभाइलेबिलिटी थाहा पाएर चाहिँ अनि I just घरदेखि नै कल गरेर बुकिङ गरे जस्तै भनौँ न, त्यो गरेर अनि I just went, छिटो छिटो स्कुटीमा गयो, and then luckily we found a bed। अनि त्यही हो, अहिले हरेक हस्पिटलमा एडमिट लाइक ट्रिटमेन्ट पाउनु गाह्रो रहेछ। अनि त्यसले चाहिँ झन् पेसेन्टहरूलाई झन् गाह्रो बनाउँदो रहेछ। एक त रोग लाग्यो भनेर आत्तिएको हुन्छ, हस्पिटलमा छैन ठाउँ भन्दाखेरि झन् मान्छे होपलेस भइदिन्छ and the case gets worse होइन। अनि त्यही हो, अनि त्यति बेला चाहिँ गयो हस्पिटल, अनि त्यहाँ नि गाह्रै थियो। Luckily we found a bed। अनि त्यो बेला चाहिँ I don't know, time त्यस्तै भएर पनि होला, अनि the case was so, हुन्छ नि, एकछिनमा मान्छे आएको आयो आएको आयो हुन्छ नि, पेसेन्ट कसैलाई ब्लिडिङमा गाह्रो भइरहेछ, कसैलाई डायलिसिस पेसेन्ट छ, and that scenario was very chaotic. अलिक दिनपछि चाहिँ हो अलिक नर्मल भएको, अलिक बेडहरू पनि खाली थियो, but the time when we were searching for hospitals, almost धेरै जस्तो हस्पिटल्स प्याक थियो अनि ट्रिटमेन्ट पाउनु धेरै गाह्रो थियो। सो त्यसले चाहिँ अलिक होपलेस बनाउँदो रहेछ। सो यो बेला चाहिँ नर्मली the situation, हस्पिटलको situation can be very panicking होइन। त्यही भएर फर्स्टमा आफूले प्रिकसन लिने हो अनि हस्पिटल नपाए पनि आत्तिने होइन, and you have to be very strong, calm. अनि त्यो पछि, so what I want to say is precaution is better than cure भनेको यो स्टेटमेन्ट is so true होइन। So even if we tested positive, जो पनि फ्यामिलीमा आफूलाई होस् या फ्यामिलीमा जसलाई पनि, you don't have to be panicking होइन। नआत्तिने, अलिकति काम भएर you just find a way out होइन। अनि जस्तो कि अब लागिहाल्यो भने नि नआत्तिने is one thing, but then त्यो नलाग्नुको लागि चाहिँ you have to be very cautious, जसमा चाहिँ अब मास्कको युज, सेनिटाइजरको युज अनि सोसियल डिस्टेन्सिङ चाहिँ is very important. अनि सिम्टम्स देखिहाल्दाखेरि चाहिँ let's not think होइन, 2-3 दिनमा निको हुन्छ वाला चाहिँ त्यो थट चाहिँ नराखौँ, because त्यसले चाहिँ के बनाउन सक्छ भन्दाखेरि जबसम्म हामी अलि ठिकै छौँ, हामी आफ्नो हेल्थको केयर गर्दैनौँ, डाइट पनि मेन्टेन गर्दैनौँ अनि प्लस मोनिटरिङ गर्दैनौँ, अनि त्यसले चाहिँ के बनाउँदो रहेछ भन्दाखेरि एकैचोटि अलिकति नर्मल, अलिकति गाह्रो भएको बेलामा हामीले अटेन्सन दिँदैन, त्यो पछि एकैचोटि the scenario is इमर्जेन्सीमा हस्पिटल लगिरहनु परेको हुन्छ, आइसियुमा एडमिट गर्नु परेको हुन्छ, त्योभन्दा नि अझ वर्स्ट केस भनेको भेन्टिलेटरमा राख्नु परेको हुन्छ। So in the beginning very फर्स्टमा चाहिँ गाह्रो भइरहेछ भने आफूले त्यति बेला नै you have to be very cautious होइन। त्यति बेला नै आफूले ध्यान दिनु पर्यो। त्यो पछि प्रिकसन्सहरू चाहिँ जहिले पनि लिनु पर्यो। That is the thing I want to say. So let's stay safe अनि सिम्टम्स देख्यो भने नआत्तिने, मजाले काम भएर त्यसलाई डाइटले अनि आफ्नो पोजिटिभ एटिट्युडले जित्ने, अनि मोनिटरिङ is very important. त्यो भयो। त्यो पछि अनलाइन कन्सल्टेसन छ हस्पिटलमा, त्यो बेड एभाइलेबिलिटी एभाइलेबल नभए पनि you have online consultation जो चाहिँ धेरै हेल्प गर्छ। So reach out for help अनि नआत्तिनु। Let's stay strong and safe.